थियो, त्योभन्दा कम आउँदाखेरि पनि त्यतिखेर हामीले यो प्र्याक्टिस गरिसकेको र सफल भएको अवस्था हो भने अहिले त जति माग हाम्रो जति खपत गरिरहेछौँ त्यति नै ग्यास आइरहेको अवस्था छ। र कमसेकम यो चाहिँ सर्वसाधारण माझ जुन चाहिँ हुने खाने वर्गमा चाहिँ के भयो भने ग्यास सिलिन्डर चाहिँ स्टकमा बस्यो, तर जो विद्यार्थी वर्ग हैन निम्न वर्गका उपभोक्ताहरू छन् उहाँहरूले तत्कालै बजारमा गएर चाहिँ ग्यास नपाइरहेको अवस्थालाई चाहिँ त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ यो 7.1 केजीले चाहिँ सहज रूपमा चाहिँ समाधान गर्छ भन्ने निगमको विश्वास छ। यहाँहरूको सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने जबसम्म दुईटा कुरा भन्न चाहन्छु। एउटा, हामी उपभोक्ताले पनि इमान छोड्नु भएन, विक्रेताले पनि इमान छोड्नु भएन, दुवैजना इमानमा बसिदिने हो भने यो सहज रूपमा यो समाधान भएर जान्छ। म यहाँलाई जानकारी गराउँ, हिजो कस्तो भयो भने यो निर्णय भइसकेपछि उद्योगमा पनि त सिलिन्डर भर्न त समय लाग्छ, किनभने उहाँहरूको सेटअप गर्न पनि अलिकति समय लाग्छ। पहिला 14.2 केजीको भरिरहेको अवस्था थियो भने अब 7.1 केजीको अवस्था होइन, त्यसलाई सेटअप गर्न 3-4 घन्टा समय लाग्यो उहाँहरूलाई। त्यसपछि रिफिलिङ गरेर चाहिँ अहिले बजारमा उहाँहरूले पठाउँदै हुनुहुन्छ। हाम्रो टेकु कार्यालयबाट चाहिँ बिक्री वितरण सुरु भइसकेको छ नेपाल एभरेस्ट र सुगमको भने एचपी ग्यास पनि धादिङबाट आउनुपर्ने, उहाँहरूले 7 केजी भरेर चाहिँ हिँडाइसक्नु भएको अवस्था छ। र जुन यहाँले भन्नुभयो त्यहाँ बालाजुमा चाहिँ लाइन छ उपभोक्ताको धेरै, त्यसमा पनि म उपभोक्तामा यहाँहरूको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने अब 7.1 केजीको सिलिन्डर जसरी बजारमा दैनिक रूपमा गइरहेको थियो, काठमाडौँ उपत्यकाको खपत 40 देखि 42 हजार सिलिन्डर हो, 45 हजार सिलिन्डरसम्म बजारमा दैनिक रूपमा पठाइएको थियो भने अब त्यसको डबल बजारमा जाने भयो। त्यसैले गर्दा चाहिँ आम उपभोक्तालाई चाहिँ नआत्तिकन सहज रूपमा चाहिँ आफ्नो पालो कुर्दिएर चाहिँ ग्यास खरिद गरिदिन म अनुरोध गर्छु।
यो अभाव चाहिँ अनिश्चितकालीन रह्यो।
अभाव होइन, आजको मितिसम्म पनि यहाँलाई अघि जानकारी गराएँ नि, जति खपत हो त्यति आइरहेछ। हामीले अनावश्यक रूपमा चाहिँ थुपार्न छोड्यो भने एक हप्ताभित्रमा यो सहज हुन्छ। तर हामी उपभोक्ताले पनि आवश्यक नभइकन ग्यास खरिद गरिदिनु भएन कि।
यो भाउ कतिसम्म बढ्ने के छ, कतिसम्म आकलन गर्नुभएको छ भाउ यसको प्राइसिङको बारेमा चाहिँ?
यस्तो मूल्यको विषयमा यहाँलाई जानकारी गरौँ। मूल्य चाहिँ हाम्रो महिनामा एकपटक हामीले प्राप्त गर्छौँ। गएको महिना जुन हामीले 1 तारिक मार्च 1 बाट जुन मूल्य लागू छ त्यो मूल्य नै आजसम्म कायम छ र यो आउने 31 तारिकसम्म यही मूल्य कायम रहन्छ। र आजको मितिमा पनि नेपाल आयल निगमलाई प्रति सिलिन्डर 216 रुपियाँ घाटा रहेको अवस्था छ। र जुन अन्तर्राष्ट्रिय बजार हामीले हेर्छौँ, अन्तर्राष्ट्रिय बजारमा पनि यो मूल्य आकाशीयकै छ आजको मितिसम्म र यो 120 पुगेको मूल्य अहिले घट्दै र अहिले 90 को हाराहारीमा छ, 88सम्म पनि पुगेको थियो र यो बढ्ने घट्ने क्रम जारी नै छ। र हामीलाई मूल्य प्राप्त हुँदाखेरि चाहिँ यो चाहिँ 15-15 दिनको डिजल र पेट्रोलको हकमा चाहिँ 15 दिनको एभरेज मूल्य हामीलाई प्राप्त हुन्छ भने हवाई इन्धन र एलपी ग्यासको हकमा चाहिँ एक महिनाको एभरेज मूल्य जुन हुन्छ त्यो हामीले प्राप्त गर्छौँ र त्यो मूल्य आउने 30-31 तारिकमा हामीले प्राप्त गर्छौँ। त्यो प्राप्त गरिसके पश्चात चाहिँ त्यसपछि चाहिँ त्यसमा निर्णय हुन्छ।
यो मार्चभरि चाहिँ अब जुन मूल्य छ त्यसले निगमले त्यसलाई पुनरावलोकन गर्नु पर्दैन।
हजुर, अहिले पर्दैन।
अहिले यो बजारमा माग कति छ होइन, यो ग्यासको अहिले कतिले बढेको छ त माग अहिले पहिलाभन्दा?
विगत हाम्रो अब 81 भनौँ 80-81 भन्दा 81-82मा हाम्रो तथ्याङ्कले के देखाउँछ भने 5%ले विगतमा चाहिँ 8-10% ग्रोथ थियो भने अहिले चाहिँ 5%को ग्रोथ चाहिँ छ बजारमा। र सँगसँगै यहाँको के पनि आग्रह गर्न चाहन्छु भने यो एलपी ग्यास पेट्रोलियम पदार्थ चाहिँ हाम्रो मुलुकमा उत्पादन हुँदैन, हामीले 100% आयात गरेर ल्याउनु पर्ने वस्तु हो। त्यही भएर हाम्रो आफ्नो मुलुकको उत्पादन जुन बिजुली छ त्यसलाई पनि प्रयोग गरेर चाहिँ यो आयातित इन्धनको लाई चाहिँ घटाउनलाई चाहिँ म आम उपभोक्तालाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।